आमाका पालामा भएका कुराहरूलाई प्रस्तुत गर्दै जाने सन्दर्भमा आज दोस्रो श्रृङ्खला लिएर उपस्थित भएको छु। यस श्रृङ्खलामा रचना कसरी बनाउने भन्ने बारेमा संक्षिप्त चर्चा हुनेछ। रचना भन्ने शब्द हामीले कुनै पनि चिजको निर्माण गर्नु भनेर हामीले बुझ्छौँ, तर यहाँ आएको जुन रचना शब्द छ त्यो रचना भन्ने शब्द हामीले टिको लगाउने, जो पूजा आजा गर्दाखेरि टीका लगाइन्छ, त्यो टीका को रूपमा यसलाई लिएको छ। यो रचना भन्ने शब्द संस्कृतको रोचना भन्ने शब्दबाट नेपालीमा आएको हो र अहिलेको नवपुस्ताले रचना भनेर यो टीकालाई यसरी बुझ्ने परम्परा छैन। यो प्राचीन परम्परामा आमाका पालामा, आमा बुवाका पालामा यसरी रचना भनेर टीकालाई प्रयोग गरिन्थ्यो। यो रोचना भन्ने शब्दले संस्कृतमा उज्जवल आकाश अनि सुन्दर स्त्री र एक प्रकारको पहेँलो रङलाई बुझाइन्छ त्यो रोचना भनेर। त्यही रोचना जुन संस्कृतको रचना हो, त्यही रचना चाहिँ नेपालीमा तद्भव शब्दको रूपमा आएर यसले रचनाको प्रयोग नेपाली परम्परामा, प्राचीन परम्परामा रहेको थियो र अहिले पनि यो रचना शब्दको प्रयोग गरिन्छ, जुन हिन्दीमा रोली भनेर प्रयोग गरिन्छ टीका। यसको नेपाली बृहत शब्दकोशमा पनि यसलाई रचना शब्दलाई 6-7 प्रकारमा अर्थ्याइएको छ र एउटा अर्थको रूपमा यसलाई जो टीकाको सन्दर्भ छ यसलाई अर्थाउने सन्दर्भमा फुल, खरानी, हलेदो आदि मिलाई पिसेर बनाइएको टीका लगाउने काममा प्रयोग गरिने रातो धुलो रोरी रोचना भनेर यसरी नेपाली बृहत शब्दकोशले पनि यसलाई प्रविष्टि दिएको छ। यद्यपि यो नेपाली बृहत शब्दकोशमा प्रविष्ट हुनको लागि यसलाई रचनालाई तद्भव शब्दको रूपमा प्रविष्टि दिनु पर्थ्यो, यो जुन रोलीको रूपमा आएको छ। यो कसरी बनाइन्छ भन्ने बारेमा यो फुललाई कुनै पनि फुल भनेर यहाँ राखिएको छ, तर यो बागलुङ पर्वततिरको परम्परामा फुल राखेर रचना बनाउने परम्परा छैन, खरानी राखिएको पनि परम्परा छैन। कुनै नेपालको कुनै भूभागमा यसरी बनाइन्थ्यो होला, बनाइन्छ होला अहिले पनि। फुल, खरानी वा हलेदो मिलाएर पिसेर चाहिँ बनाइएको टीका लगाउने जुन रातो टीका हो, धुलो हो, यसलाई चाहिँ रचना भनेर व्याख्या गरिएको छ यहाँ नेपाली बृहत शब्दकोशमा। तर बागलुङ पर्वततिरको परम्परा अनुसार र हाम्रै आमाले भन्नुभए अनुसार आमाको जुन सक्रियता, आमाको क्रियाशीलता अझै पनि यसमा छ र उहाँले भनेअनुसार यो रचना बनाउँदा हलेदोका जुन गानाहरू हुन्छन् ती गानाहरू, पुष्टिएका गानाहरूलाई काटेर त्यसपछि त्यसमा त्यो थिचिसकेपछि, काटेर थिच्ने सिलौटा आदिमा त्यसैमा थिचिसकेपछि त्यसलाई एउटा कुनै भाँडोमा राख्ने, सुकाउन योग्य भाँडामा राखिसकेपछि त्यसमा सुहाग राख्ने, जो हामीले घरेलु जडीबुटीहरू पाइने पसलमा अहिले त्यो उपलब्ध हुन्छ। तोलाको 10 रुपियाँसम्म त्यसको मूल्य पर्छ। थोरै राख्नुपर्छ, त्यो जति बनाइदियो त्यो अनुसारको चाहिँ त्यहाँ मात्रा मिलाएर राख्नुपर्छ। र अमिलो पनि राखिन्छ। अमिलो बढी राखियो भने भाँडा टिका जहाँ प्रयोग गरिन्छ त्यो टिका चाहिँ मुछ्ने भाँडामा, त्यसले चाहिँ तामाको भाँडामा अलिकति त्यो अमिलोले असर गर्छ त्यो, अनि बढी साह्रै कालो पनि हुन्छ धेरै अमिलो राखियो भने। ठिक्क मात्रामा जति रचना बनाउन थालिएको छ तदनुसारको त्यो अमिलो राखेर अनि सुहाग राखेर अनि त्यसलाई त्यो थिचिसकेपछि त्यसलाई घाममा सुकाउने, राम्रोसँग सुकिसकेपछि त्यसलाई पहिला जाँतोमा पिसिन्थ्यो, अहिले मेसिनहरूमा त्यो धुलो मसलाहरू पिस्ने मेसिनहरूमा त्यसलाई पिसेर त्यसलाई प्रयोग गरिन्छ टिकाको रूपमा। हेर्दाखेरि यो अत्यन्त थोरै भए तापनि त्यो भिजेर त्यो बढ्दै जान्छ, फुल्दै जान्छ। त्यस हुनाले यसको प्रयोग ले गर्दा हाम्रो शरीरलाई अत्यन्त फाइदा पनि दिन्छ। बजारमा पाइने जुन रातो टिकाहरू हुन् तिनीहरूमा रातो विभिन्न खालका रङहरू हुन्छन्, त्यसमा केमिकल मिसाइएको हुन्छ, जसले गर्दा हाम्रो रातो हातहरू पनि पुरै रङ्गिने, कपडाहरू पनि रङ्गिने, त्यो नजाने स्थिति रहन्छ। र जहाँ हामीले टिका लगाइन्छ, टिका लगाएको ठाउँमा पनि कतिपय एलर्जी, छालाको एलर्जी हुने व्यक्तिहरूलाई निधारमा खतहरू बस्ने त्यो खालको चाहिँ समस्या पनि देखिन्छ। तर यो हल्दीबाट बनाइएको यो रचना, त्यसपछि बेसारकै हामीले प्रयोग गऱ्यौँ पूजाआजामा भने पनि पहेँलो केसरी प्रयोग गर्ने ठाउँमा हामीले चाहिँ हल्दी प्रयोग गर्छौँ, जो हाम्रा आमा बुवाले पहिला प्रयोग गर्नुहुन्थ्यो। त्यसले हामीलाई, हाम्रो हातलाई, छालालाई, हरेक कुरालाई, छाला चर्मरोग भएका व्यक्तिहरूलाई शरीरभरि त्यो हल्दी लेपन गरे भने त्यसले अत्यन्त फाइदा पुग्छ। जो योग तथा प्राकृतिक चिकित्सालयहरूमा अहिले त्यसलाई मृत्तिका लेपन, त्यस्तै तरिका माटो लेपन गर्ने अनि हल्दी लेपन गर्ने विभिन्न खालका ती चिकित्सा पद्धतिहरू छन्। त्यसअनुसार यो हल्दीको प्रयोग हाम्रो लागि अत्यन्त स्वास्थ्यको लागि नै लाभदायक छ र त्यसले गर्दा नराम्रो असर पनि हामीलाई गर्दैन र यसरी रचना बनाउन सकिन्छ, गाह्रो छैन। हामीले यसरी रचना बनाएर हामीले पूजाआजामा यसको प्रयोग गर्न सक्छौँ। अब आमाले कसरी यो रचना बनाउन प्रयास गरिरहनु भएको छ, हेरौँ आमाको प्रयास।
आमाले यो के काटिरहनु छ अहिले?
रचना बनाऊँ भनेर अलिकति बेसार बनाउने छाउराको एक गाना गानाको रचना बनाऊँ भनेर।
अनि यो रचना कसरी बनाइन्छ?
साग राख्ने, अमिलो राख्ने, अनि थिचेर घाममा सुकाउने, अनि जाँतोमा पिस्ने, काट्ने अनि बनाउने।
अनि रचनाको के का लागि काम हुन्छ यो?
यो त जम्मै जातलाई चढ्छ, सप्ताह पुराण जे भए नि सप्ताहलाई पनि चढ्छ, पुराणलाई जे कार्यलाई पनि चढ्छ यो।
चढ्छ। अनि यो के को लागि गरिन्छ त? चढाउँदा चढाइन्छ, चढ्छ। यो के को लागि प्रयोग गरिन्छ रचना?
रचना अब शुद्धका लागि गरिन्छ। पहिला यो बजारको केही आउँदैन त, अनि यसैले प्रयोग गरिन्थ्यो र हाम्रा बुढा आमाहरूले हजुरआमाहरूले यही बनाउने हेरेका, आफूले नि यही बानी हो।
अनि यो टिकाको लागि प्रयोग गरिने। अनि त्यो बेला चाहिँ हजुरहरूको पालामा चाहिँ बजारमा कुनै टिकाहरू चाहिँ आउँदैन थियो अहिलेको जस्तो अबिर, केसरी?
अलिअलि रातो टिका आउँथ्यो, सिमरे टनी त आउँथ्यो, नत्र सिन्दुर लाउने, सिन्दुर र एक बेसार यस्तै यस्तै हो हाम्रो पहिला पहिलाको पाला।
अनि यो अहिले यता तराई झरिसकेपछि यसरी बनाएको देख्नु भएको छ कि छैन कतै रचना बनाएको?
बनाउँदो रहेछन् यहाँ टुन्डियाले बनाएका छन्, यहीँ भूमिसर कहाँ बनाउँछन्, सबैले बनाएर यो चोखो हुन्छ भनेर सबैले बनाउँदो रहेछन्। बेसार हदैलो हुँदो रहेछ यहाँ, हदैलो भएपछि बेसार बनायो, बेसार नि बनाउने, रचना नि बनाउने।
अनि रचनालाई अहिले चाहिँ के भनेर चिन्दा रहेछन् बजारमा चाहिँ, आमालाई याद छ?
बजारमा त गएको छैन, अब हुनलाई यो चोखो शुद्ध भनेर चिन्दछन्, माडीहरूले बनाउँदो रहेछन्। हिउँदै हिउँदै अब यहाँ नि अब दाजुले भन्नुहुन्छ रचना चोखो भनेर रचना किनेर चढाउनुहुन्छ करे, हामीले नि रचना बनाइयो, पोहोर साल गत साल बनाएँ, अब अहिले पनि बनाउने हो।
अब यसलाई रोली भनेर चाहिँ बजारमा पाइन्छ अहिले।